धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
राष्ट्रियसभाबैठकले संविधानसभाका पूर्वसदस्य मोहम्मद मुस्तकआलमको निधनमा सर्वसम्मतिले शोकप्रस्ताव पारित गरेको छ। मंगलबार बसेको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले शोक प्रस्ताव पढेर सुनाउनु भएको थियो। उक्त शोक प्रस्तावलाई बैठकले सर्वसम्मतिले पारित गरेको हो। साथै बैठकमा आलमको निधनमा 1 मिनेट मौन धारण पनि गरिएको थियो। नेपाल कम्युनिस्ट पार्टीका सदस्य एवं पूर्व राज्यमन्त्री आलमको 53 वर्षको उमेरमा यही असार 29 गते हृदय रोगका कारण बाँसबारी स्थित गङ्गालाल अस्पतालमा निधन भएको थियो। उहाँ 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकका तर्फबाट रौतहट क्षेत्र नम्बर 2 बाट संविधान सभाको सदस्यमा निर्वाचित हुनुभएको थियो। राष्ट्रिय सभाको अर्को बैठक यही साउन 8 गते बिहान 11 बजे बस्नेछ।
सालका संविधान सभाका निर्वाचित सदस्य एवं पूर्व राज्यमन्त्री मोहम्मद मुस्तकआलमको 2075 असार 29 गते निधन भएको बेहोरा नेपाल कम्युनिस्ट पार्टी नेकपा सङ्घीय संसदीय दलको कार्यालयबाट सूचना प्राप्त भएकोले उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। राष्ट्रिय सभाको यो बैठक 2070 सालमा तत्कालीन मधेसी जनअधिकार फोरम लोकतान्त्रिकको तर्फबाट रौतहट जिल्ला क्षेत्र नम्बर 2 बाट संविधान सभामा निर्वाचित सदस्य एवं पूर्व राज्यमन्त्री तथा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सदस्य मोहम्मद मुस्तकआलमको 53 वर्षको उमेरमा बाँसबारी स्थित गङ्गालाल अस्पतालमा हृदयरोगको उपचारका क्रममा मिति 75 असार 29 गते बेलुका 6:45 बजे निधन भएकोमा गहिरो शोक प्रकट गर्दछ र उहाँको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति संवेदना प्रकट गर्दछ। मान्य सदस्यहरू, उक्त शोक प्रस्तावलाई पारित गरिदिनु हुन अनुरोध गर्दछु। मान्य सदस्यहरू, उक्त शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब हामी स्वर्गीय मोहम्मद मुस्तकआलमको आत्माको चिर शान्तिको लागि उठेर 1 मिनेट मौन धारण गरौँ।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।